ओल्टे कोल्टे जता फर्किए पनि दयाहाङै दयाहाङ छन्, अनि हुँदैन त तितो।
चारवटासम्म चाहिँ रिलिज हुँदा मलाई पनि आनन्दै लाग्थ्यो, तर पाँचवटा चाहिँ नयाँ फिल्म हो, पुरानो चाहिँ चारवटा, नौवटा फिल्म त्यसरी रिलिज भएको रहेछ।
हजुरलाई दुईटा सुझाव पनि दिनुभयो क्या हाम्रो पत्रकार प्रकाश सुवेदीजीले।
अब दयाहाङ राईसँग जम्मा जम्मी दुईवटा विकल्प मात्रै छन्, कि त सुध्रने कि सक्किने।
ठिक हो भन्ने कुरा। दाइले अब एउटा शुभचिन्तक भएको नाताले होइन, अब फेरि दाइले मलाई मात्रै होइन धेरै आर्टिस्टहरूलाई एउटा
हजुर, सुध्रिने कि बिग्रिने भन्ने कुरामा जुन रिपोर्ट आयो नि, त्यो पछि चाहिँ यहाँले भट्टाभट तिन चारजना फिल्म मेकरको चाहिँ पैसा फिर्ता पनि गर्नुभयो अरे भन्ने सुनेको थिएँ मैले, हो?
त्योभन्दा अगाडि मैले के गरिरहेको छु भन्ने कुरालाई मैले महसुस गरेँ।
दया सरको चाहिँ एक्टिङ भनेर हामी हलसम्म जान्छौँ, तर एउटै प्रकारको हामीले हुन्छ नि डिफ्रेन्सेस देखेनौँ भनेर भन्ने कमेन्ट्सहरू आउँदा चाहिँ हजुरले त्यो कमेन्ट्सहरू पढ्नु भएको छ कि छैन?
हो र?
हजुर।
ल मारेछ, कसको गरेको थिएँ त मैले?
एउटै खाल गऱ्यो भने त मेरो दर्शक त भड्किन्छन् भनेको हामीलाई डर हुन्छ नि, हामी त्यस्तो गर्दैनौँ होला सायद, होइन?
हो, फर्किन्छ नि त होइन? नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु र यति बेला हामी गाउँ आएको बाटो विशेष कुराकानी गर्नको लागि आइपुगेका छौँ र मेरो गेस्ट चाहिँ आज मैले इन्टायर फ्यामिलीलाई लिएर आएको छु। उहाँहरूले चाहिँ यो फिल्मको विषयमा र अन्य थुप्रै विषयमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ। म यति बेला स्वागत गर्न चाहन्छु। फ्यामिलीको हेडबाट जाउँ, दयाहाङ राई सर हुनुहुन्छ, त्यसै गरी पशुपति राई म्याम हुनुहुन्छ, त्यसै गरी हाम्रो सानो बाबु स्टार हुनुहुन्छ, अब राइजिङ स्टार प्रसन्न राई हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद।
Welcome.
Thank you.
कति ढिलो आयो हौ आन्सर। यो फिल्मको मेन हिरो को हो? दयाहाङ राई हो कि प्रसन्न राई हो?
थाहा छैन।
थाहा छैन, थाहा छैन।
प्रसन्न हो नि, भन न, म हुँ भन न।
अनि त्यो ट्रेलरमा हामीले जो हेऱ्यौँ नि पापा भन्ने मान्छे चाहिँ को हो त?
म।
ए हजुर नै हो।
हजुर।
ए अनि के लाग्छ त त्यो पापा भन्ने जुन ट्रेलर देखाउनु भयो नि फ्यामिली सबैलाई, साथीभाइलाई पनि देखाउनु भयो होला, के भन्नुभयो सबैजनाले, कस्तो लाग्यो अरे?
त्यो त सोधेन।
किन नसोधेको त, नभ्याएर हो?
मलाई थाहा छैन।
मलाई थाहा छैन। हजुर, ओके। र हुन्छ नि कस्तो लाग्यो त दयाहाङ राई सरसँग काम गर्दा? उहाँलाई पहिला चिनेको थियो कि थिएन बाबुले? बाबुको डिफ्रेन्स लागेको छ यता। के भन्नुहुन्छ जस्तै उहाँलाई हुन्छ नि यो क्यारेक्टरमा कतिको हुन्छ नि छोराको रूपमा देखाउनु भएको छ फिल्ममा होइन, कतिको बबाल काम गरेछ जस्तो लाग्छ यहाँहरूलाई?
एकदमै बवाल, साँच्चैकै राम्रो काम गरेको छ।
हजुर हजुर
उसलाई हुन त केही समय उसले ट्रेनिङ पनि लियो, तर पर्फेक्ट ट्रेन एक्टर जस्तो एकदमै राम्रो काम गरेको छ।
हजुर हजुर, राम्रो काम गरेछ। हजुर, यता आमालाई पनि सोधेँ मैले, फिल्मकी आमा भनौँ न होइन, कस्तो कस्तो काम गरे जस्तो लाग्यो, कतिको सहज लाग्यो त्यो बच्चाहरूलाई जस्तो यो नखाऊ यो नगर भनेर कहिलेकाहीँ यसो कराउनु पऱ्यो कि परेन गार्जेन जस्तो?
होइन, पर्छ उसलाई त, पर्थ्यो पनि एकदमै धेरै। उसको त अब त्यो सुटिङको नखरा सुन्यो भने त उसको त ट्यान्ट्रम चाहिँ एकदमै थियो।
हजुर हो,
तर पनि उसले फेरि एक्सन भन्ने बित्तिकै क्यामेरामा देख्ने बित्तिकै फेरि त्यो एकदम हुन्छ नि अटोमेटिक एकदम एक्टर उसमा आइहाल्थ्यो। त्योभन्दा अगाडि चाहिँ नभए उसले एकचोटि मात्रै गर्छु म त यो धन्दा गर्दिनँ भन्ने कुरादेखि लिएर मलाई यो सिन गर्नै मन छैन, मुडै भएको छैन भन्ने चाहिँ धेरै उसले गर्थ्यो, त्यतिखेर चाहिँ गर्थ्यो।
मुड छैन।
तर उसले काम गर्न सुरु गरेपछि त्यो एकदम फेरि त्यो ब्रिलियन्ट गर्ने उसले चाहिँ।
हजुर हजुर, बाबुलाई सोधेँ ल मैले, दुईजनामा हुन्छ नि कसले चाहिँ सेटमा हुँदा चाहिँ कसले गाली गर्नुहुन्थ्यो हल्का फुल्का यसो नगर है बाबु भनेर चाहिँ? आमाले हो, आमाले हो।
हजुर। हजुर।
अनि के भन्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो?
हजुर।
र गाउँकै कुराकानी गरौँ न, जस्तै गाउँ आएको बाटो भनेर नाम दिएको छ, कति मिठो नाम छ होइन, गाउँ आएको बाटो चाहिँ कतिको सरल सजिलो, के के यादहरू दिलाउँदो रहेछ?
भनेको गाउँ आएको बाटोले, गाउँ आएको बाटो सहजै आउँछ खासमा,
हजुर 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 हजुर,
तर यो फिल्म स्टोरीले चाहिँ जस्तो गाउँमा छँदाको अथवा पहाडमा छँदाको मानिसहरूलाई अथवा ती हुर्केकाहरूलाई मात्रै यसले कनेक्ट गराउँछ भन्ने होइन।
दया सरको हजुर
सहरमा बस्नेलाई पनि र तराईमा बस्नेलाई पनि, हिमालमा बस्नेलाई पनि। हाम्रो अब फिल्मको क्यानभास चाहिँ नै पहाडी भेग छ, भेगमा छ होइन।
हजुर हजुर
तर यसले चाहिँ जहीँ पनि, सहरमा पनि, तराईमा पनि, हिमालमा पनि, पहाडको त आफै त्यहाँको भूगोलै देखिन सकिन्छ र जहाँको लागि पनि यसले चाहिँ मिठो तरिकाले कनेक्ट गराउँछ कि अनि त्यो कनेक्ट गराउने भए चाहिँ अनि एकदमै सहज तरिकाले कथा भनिएको छ।
हजुर
मतलब कि बाटो आइसकेपछि सहजै रूपले मान्छेलाई भनौँ न असर पार्दै जान्छ।
हजुर। हजुर हजुर। हजुरको गाउँ भोजपुरको कुन गाउँ पर्यो?
मेरो खावा भन्छ।
खावा। हजुर। पछिल्लो समय कहिले जानुभएको थियो रिसेन्टली?
म रिसेन्टली आज हिजो राति मात्रै आइपुगेको।
ए, हिजो राति मात्रै आउनुभएको। हजुर हजुर। र के भयो योपालि अनुभव कस्तो गर्नुभयो गाउँ गएको बाटो भनौँ न, कस्तो अनुभव गर्नुभयो गाउँ ठ्याक्क टेक्दा, त्यो माटोमा टेक्दा?
होइन, अब रमाइलो छ गाउँ, एक हिसाबले रमाइलो छ।
हजुर।
गाउँमा हामीले उनीहरू जत्रो हुँदाखेरि अथवा अलिकति ठुलै हुँदाखेरि जति असुविधाहरू थियो होइन, यातायातदेखि लिएर अन्य बिजुलीको सुविधा, घर घरमा इन्टरनेट, घर घरमा टेलिभिजन होइन, सब थोक छ। घर घरमा चाउचाउ आइपुग्छ, घर घरमा कोक आइपुग्छ।
हो।
अब म पुग्दाखेरि त के र, पहिला पहिला काठमाडौँ आउनु गन्दाखेरि 4 दिन लाग्थ्यो होइन। अहिले म काठमाडौँ धरानसम्म 2 दिन लागेको, त्यहाँदेखि हिँडेको राति अनि अर्को दिन त आइपुगेन नि, के त अनि 4 दिन।
हिँडेरै आउनुहुन्थ्यो त्यो बेला? हजुर हजुर। कसरी होइन, कसरी आउनुहुन्थ्यो भन्नुहोस् त, कहाँदेखि कहाँसम्म हिँड्नु पर्थ्यो, कसरी आउनु पुग्नुहुन्थ्यो काठमाडौँ?
अब भोजपुरको त सदर भोजपुरको जिल्लामा कहीँ पनि गाडी नै छुएको थिएन नि त।
हजुर
अनि त्यहाँदेखि चतरा झर्नुपर्ने कि यतापट्टि हिल होइन के भन्छ त्यो होइन
हजुर।
पाक्रीबास गर्ने।
पाक्रीबाससम्म आउनुपर्ने होइन।
हजुर।
त्यहाँसम्म आउनुको लागि 2 दिन त लाग्ने, हिँडेर त्यहाँसम्म आयो, त्यहाँदेखि गाडी चढेर आयो धरानसम्म।
हजुर
धरानदेखिको अनि नाइट बस चढ्ने भयो भने रातभरि लिएर त्यसरी आउने। अब अहिले त के छ भन्दाखेरि चान्चुन चान्चुन मेरो घरसम्म पुग्दाखेरि 300 किलोमिटर होला, 310 12 यस्तै हो कि मैले थाहा छैन है, यस्तै यस्तै लाग्छ, 300 चान्चुन किलोमिटर हो मेरो घरसम्म पुग्नु।
हजुर हजुर हजुर।
अब अहिलेको अवस्थामा त के भन्ने त, घर आँगनमै गाडी पुग्छ होइन, त्यो त छ, आँगनमै पुग्छ।
हजुर हजुर
म हरेक साल गाडी लिएरै जान्छु अनि आँगनमै पुग्छ गाडी होइन।
हजुर।
अनि मेरो ठुलो छोरा सानो हुँदाखेरि भनौँ न 8-9 वर्ष अगाडि होला, उसलाई पनि 5 घन्टा 6 घन्टा बोकेर घर पुऱ्याएको थिएँ। अलिक ठुलो हुँदाखेरि आधी घन्टा मात्रै बोक्नु परेको थियो। अनि अलिक पछाडि त अब अहिले त घरमै पुग्छ।
हजुर।
अहिले सानो छोरा हुँदा पहिलोचोटि गाउँ अस्ति गएको ऊ
गाडीमै।
घरै
घरमै पुग्यो होइन। यस्तो त छ परिवर्तन, यसरी छ। मानिसहरूलाई अबको पुस्तालाई दुःखको अनुभव हुन्छ जस्तो लाग्दैन। दुःखको अनुभव चाहिँ त्यही हो कि उसको हातमा क्यास छैन भने चाहिँ दुःख हुन्छ होला।
दुःख, त्यही हो दुःख होइन।
तर हाम्रो लागि चाहिँ त्यति बेला क्यास भन्ने अघि पनि कुरा होइन, स्कुल फी तिर्नुको लागि चाहिने, ड्रेस किन्नुको लागि पैसा चाहिने। अभिभावकलाई वर्षमा मुस्किलले 5-6 हजार पैसा भए सब थोक टर्थ्यो जस्तो लाग्छ। तर त्यो पनि त्यो पैसा भनेको पनि ठुलै पैसा हो।
हजुर हजुर।
तर अहिले त्यो हिसाबले त्यतिले त्यही अनुसारले हेर्ने भने अर्को 10-12 हजार एक्स्ट्रा चाहिने कि त्यही बेलाको क्यासलाई, किन खानुको लागि सबै किन्नु पर्थ्यो त्यतिखेर। नुन बाहेक, नुन पनि क्यासमा होइन, अन्य सटै रूपमै साटिन्थ्यो होइन, हामीले थाहा पाउँदासम्म।
हजुर। Barter system. हजुर।
अहिले चाहिँ अब जम्मै चिज क्यासमा हो।
क्यासमा हुन्छ। हजुर हजुर हजुर।
त्यो चिजको छ परिवर्तन रोड पुग्दै गर्दाखेरि।
ओके ओके। त हजुरको चाहिँ कस्तो छ त अनुभव हुन्छ नि फिल्ममा देखाए जस्तै, जस्तै अब टिभी नहुँदा एउटा घरमा चाहिँ केसम्म हुन्छ भन्ने कुरा देखाइएको छ होइन, एउटा बालबच्चाको इच्छा पुरा गर्न नपाउँदा त्यो आमा बुवालाई बित्ने कथा देखाइएको छ होइन। त्यसो हजुरले चाहिँ त्यस्तो भोग्नु भयो कि भएन, घरमा टिभी नभएर चाहिँ हुन्छ नि अर्काको घरमा गएर हेर्नु परेको, अनि ए जाऊ तिमीहरू कति बसिरहेको छौ भनेर त्यहाँ घरबुटीले खेदाएको, त्यस्तो अनुभव छ कि छैन?
छ, किन नहुनु। अब म पनि अब फेरि मेरो हुर्काइ चाहिँ अब यतै अब सहरमै धरानमा भए पनि अब सबैको घरमा त्यो बेला चाहिँ टिभी हुँदैन थियो, एक दुईजना घरमा टिभी थियो।
हजुर हजुर
अनि मेरो घरदेखि यता छेउमा चाहिँ टिभी पसल थियो क्या, अलिकति अलिकति 2-3 घर पर।
हजुर।
अनि सिसामा चाहिँ एउटै किसिमको त्यो चलिरहन्थ्यो त्यहाँनिर त्यो बेलामा।
हजुर हजुर।
जनावरहरूको त्यो थियो होला, जियोग्राफिक च्यानल समथिङ के आउँथ्यो, त्यो हेर्न जाने अनि च्याएर हेर्ने।
हजुर।
अनि उनीहरूलाई चाहिँ अब त्यो मान्छे बच्चा बच्ची भेला भएपछि दिक्क लाग्थ्यो नि, उनीहरूले पानीले छ्यापिदिने, फेरि भाग्ने, फेरि लुक्न हेर्न जाने, त्यस्तो कति हुन्थ्यो।
दिक्क लाग्छ होइन? हजुर।
अनि एउटा घर चाहिँ प्रपर हामी चाहिँ त्यहाँ हेर्न जान्थ्यौँ, त्यस्तो थियो।
हजुर।
दुःख थियो दुःख भन्नाले अब यस्तो इच्छा एकदमै राति राति जाने, दिउँसोहरू यस्तो हेर्न जाने भएर बुवाले चाहिँ एकदम यो चाहिँ धेरै नै अर्का घर टिभी हेर्न जान थाल्यो भनेपछि अनि केही गएर एकदम दुःख गरेर घरमै छोराछोरीले चाहिँ हेरोस् भनेर ब्ल्याक एन्ड व्हाइट टिभी ल्याइदिनु भएको याद छ मलाई चाहिँ।
हजुर। किनिदिनु भयो। हजुर हजुर। त्यो पहिलोचोटि हुन्छ नि घरमा टिभी भित्रिँदाको अनुभव सुनाउनु न, कस्तो थियो, कतिको खुसी हुनुभएको थियो अनि के हेर्नुभयो पहिलो?
त्यो बेलामा त एकदमै खुसी भयो। त्यतिखेर हामी सायद त्यो टिभी किन्न होला, त्यतिखेर यो जोगमुनी चाहिँ सस्तो पर्थ्यो नि त, अनि जोगमुनीबाट ल्याउनलाई हामी विराटनगर गएको थियौँ, अनि फ्यामिली नै गएको थियो।
हजुर हजुर।
अनि पुरा त्यो चाहिँ कार्टुनमा आएको थियो होइन, कार्टुन बक्समा आएको थियो।
हजुर।
कार्टुनमा पनि अब बोक्न सजिलो हुँदैन थियो, कार्टुनलाई केले बेट्ने भन्दा डोरी अनि त्यो कपडाले बेटेर ल्याएको थियो क्या।
प्याक गरेर हजुर। हजुर हजुर।
अनि त्यो दिन याद छ हामी सबैजना गएको थियौँ। अनि त्यो घरमा आइपुग्दाखेरि कसरी त्यसलाई चलाउने, कहाँ राख्ने, त्यो एन्टिना हुन्थ्यो नि त। अनि छिट्टो कतिखेर घर गएर अनि एन्टिना जडान गर्नुलाई भनेर त्यो बेलामा अब विराटनगर त्यहाँसम्म आइपुग्दा त राति भइसकेको थियो, किनभने त्यो टिभी खोज्दा ओर्दा टाइम लागेको थियो।
हजुर।
त्यो अनुभव याद छ नि, राति चाहिँ रातभरि कहिले अब टिभी अन हुन्छ भन्नुभएको थियो, किनभने त्यो रात हामीले सायद एन्टिना जोड्न पाएनौँ होला, सायद भोलिपल्ट कहिले हुन्छ अनि जोड्नु, त्यस्तो अनुभव चाहिँ छ एकदम मलाई।
पर्खिनु पर्यो। हजुर।
अनि त्यसपछि त्यो एन्टिना घुमाएकोहरू त्यो सबै याद छ मलाई, आउँछ।
हजुर हजुर। हजुर। के चाहिँ हेर्नुभयो पहिलो चाहिँ, के हेर्छु भन्ने इच्छा थियो टिभी ल्याएपछि?
त्यो बेलामा त नेपाल टेलिभिजन थियो, नेपाल टेलिभिजनको के त बिहान 9 बजीसम्म बन्द भइसक्थ्यो टिभी होइन, बिहान 7 कि कति बजी खुल्थ्यो, अनि दिनभरि हेर्न पाइँदैन थियो, अनि बेलुका आउँथ्यो।
हजुर। हजुर।
मलाई बिहान हेरेको त्यस्तो याद चाहिँ छैन जे होस्, तर त्यो बेला हाम्रो धरानमा चाहिँ उयो पनि चल्थ्यो, के अरे एन्टिना घुमायो भने DD1 पनि आउँथ्यो क्या, त्यो DD1 सायद घुमेको थियो होला जस्तो लाग्छ मलाई।
ए ओके हजुर। ए हजुर। यता दया सरको त्यस्तो अनुभव छ जस्तो अरूको घरमा गएर टिभी दिनभरि बसेर हेरेको, फिल्म कति बेला हेर्न पाइन्छ भनेर एकदम बसिरहेको त्यस्तो छ?
म त मैले भने म सदरमुकाम आउँदा पाहुना आएको थिएँ बोजूको घरमा, त्यहीँ देखेको हो।
हजुर। हजुर। हजुर।
अनि अब अझ
कति वर्षको हुनुहुन्थ्यो पहिलोचोटि टिभी देख्दा?
म 8-9 वर्ष यस्तै थियो होला।
ए हजुर।
अब टिभी छ भनेरै आएको खासमा,
हजुर।
त्यस्तो हुन्थ्यो नि, टिभी भएको घरमा जान मन
टिभी त्यहाँ छ भनेरै अनि
हजुर हजुर।
हुन्थ्यो।
टिभी हेरेँ अनि रमाइलो लाग्यो।
हजुर। के हेर्नु भएको थियो पहिलो?
त्यो चाहिँ बिर्सेँ। गीत भन्ने जस्तो लाग्छ मलाई त, नेपाली गीत ब्ल्याक एन्ड व्हाइटमा जस्तो लाग्छ, नेपाली गीतहरू नै जस्तो लाग्छ।
हजुर। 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 हजुर।
यस्तै थाहा छ। अरू त अब त्यस पछाडि टिभीको चाहना नभएको होइन, गाउँमै टिभी कसरी ल्याउने, कसरी हेर्ने भन्ने चाहिँ ठुलो कल्पना चाहिँ गर्थ्यो कि आफ्नै घरमा भएको त्यो कल्पना हुन्थ्यो।
हजुर। हजुर।
तर मेरो घरमा सम्भावना थिएन, बिजुली बत्ती थिएन,
धान्दैन थियो के अरे?
सोलर त ठुलो लाउनु पर्थेछ, तर सोलर किन्ने पनि त आफ्नो हैसियत हुनु पऱ्यो नि त, त्यो थिएन।
हो हजुर।
अनि त्यसको चाहना चाहिँ हुन्थ्यो।
हजुर। अनि कति सालमा भित्राउनु भयो त पहिलो टिभी?
मेरो घरमा त 4 वर्ष अगाडि होला, गाउँमा
ए 4 वर्ष अगाडि।
4 त्यस्तै भयो होला।
हजुर।
अहिले घरमा चलिरहेको चाहिँ, मेरो गाउँमा चलेको चाहिँ 4 वर्ष अगाडि होला।
तर अहिले पनि अझ कति बिजुली गइरहेछ नि त, हाम्रो त कति एक्सेस भइसक्यो, अझ पनि छैन रहेछ दाइ।
हजुर। हजुर।
धेरैको घरमा त टिभी हुनु भनेको चाहिँ गाह्रै छ क्या, किनभने बिजुली गए पनि अब त्यो केन्द्रीय बिजुली कतिमा गएको छैन नि त, अनि त्यो जलविद्युतकोले धान्दैन बिचरालाई, फेरि दिनभरि यसरी हेरेर पनि हुँदैन।
हजुर हजुर। हजुर। हो हजुर।
एक दुईजनाको हुँदो रहेछ, अहिले पनि गएको त्यो उनीहरूकोमा चाहिँ अझै पनि भिड नै छ क्या, त्यही नै माहौल छ त्यो चाहिँ।
हजुर हजुर। ओके। र हुन्छ नि अब फिल्म टिभी हेर्न थालेपछि त फिल्मको बारेमा पनि थाहा भयो होला पछि पछि होइन, अनि हिरोहरू हुँदो रहेछन्, हिरोइन भन्ने हुँदो रहेछ भन्ने पनि थाहा पाउनुभयो होला। अब लाखौँ दर्शकहरू त अहिले दयाहाङ राईको फ्यान होइन, तर दया सर चाहिँ कसको फ्यान हुनुहुन्थ्यो खास?
त्यस्तो भन्ने नै भएन, यस्तो परिकल्पना हुन्थ्यो कि खास हिरो भनेको चाहिँ मैले दिमागमा आएकै पहिला धेरै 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 सुनेको ब्रुसली हो होइन।
हजुर। त्यो पनि त्यो हिरो भन्ने बित्तिकै दिमागमा चाहिँ हजुर।
गाउँ
पिक्चर हेरेर भनेको फोटो, ए फोटो पनि पछि उसको किस्सै सुनेर के ब्रुसली भन्ने मान्छे यस्तो छ, फिल्म खेल्छ, ब्रुसली भनेको यस्तो छ भन्ने, फिल्म खेल्छ भन्ने उसकै मात्रै नाम सुनेको मैले होइन।
हजुर। हजुर। पिक्चर हेरेर खतरा छ।
हो
हजुर।
अनि उसको फिल्म त पछि काठमाडौँ आएर हेरेको, खासमा चाहिँ फिल्मै हेरेको थिइनँ नि, तर फिल्म अनि फोटो अचानक भेटेँ ब्रुसली भनेर पोस्टर के यही हो त भन्ने लागेर त्यो पोस्टर यत्रो हुन्छ नि, A3 साइजको होला त्यो, मैले किनेर राखेको थिएँ।
हजुर। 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 हजुर।
त्यो 7 रुपियाँ पर्छ जस्तो लाग्छ मलाई, 7 रुपियाँमा पोस्टरै किनेर लगेर गएको छु कि।
हजुर।
त्यो चाहिँ मलाई त्यस्तो चाहिँ याद छ, ब्रुसली।
याद छ, ब्रुसली भनेर याद छ। हजुर।
ओके, र गाउँ आएको बाटोको यो दर्शकहरूले ट्रेलर टिजर मन पराइरहँदा हजुरलाई दुईवटा सुझाव पनि दिनुभयो क्या हाम्रो पत्रकार प्रकाश सुवेदीजीले, त्यो हेर्नुभयो कि भएन सो?
दाइले हेरेको छु,
रजत पण्डित अङ्कलको सो हेर्नुभयो कि भएन?
दाइले हेरेको छु।
हजुर, यो सुझाव कतिको हुन्छ नि एकदम सिरियसली लिनुभएको छ कि यसो हेरेर छोडिदिनु भयो कि के छ खास दया सर?
होइन, दाइले अब एउटा शुभचिन्तक भएको नाताले होइन, अब फेरि दाइले मलाई मात्रै होइन धेरै आर्टिस्टहरूलाई एउटा समीक्षात्मक हिसाबले पनि अनि चिन्ताको हिसाबले पनि अनि मानिसहरूमा एउटा सन्देश पुर्याउने हिसाबले पनि उहाँले भन्नुभयो।
हजुर हजुर
त्यो मैले त्यसलाई के भन्छ, त्योभन्दा अगाडि नै मलाई त्यो कुराको महसुस भइसकेको थियो। अनि त्यसले उहाँले भन्नुभएको त्यो कुरालाई मैले त्यति बेला चाहिँ एकदमै भनौँ न साधारण तरिकाले लिएँ, दाइलाई पनि यो चिज महसुस भएको छ, ठिक हो भन्ने कुरा।
हजुर
अनि फेरि त्यस पछाडि मैले आफूलाई त्योभन्दा अगाडि मैले के गरिरहेको छु भन्ने कुरालाई मैले महसुस गरेँ।
हजुर
अनि दाइले भन्नुभएको थियो त अब सुध्रिनुपर्छ भन्ने कुरामा भन्नुभएको थियो।
हजुर
अब मैले सुध्रिने त मेरो आफ्नो स्वभाव हो, मैले काम गर्ने मेरो आफ्नो, तर अब समय सन्दर्भले अब त्यसरी नै त्यो अघिल्लो साल भनौँ न अहिलेसम्म कन्टिन्यू एउटा 13-14वटा फिल्म रिलिज हुँदैछ यो 1.5 वर्ष दौरानमा होइन।
हजुर हजुर
अनि त्यो मैले चाहेर भएको चिज होइन, तर त्यो एउटा संयोग हो। मैले मान्छे एउटा अभिनेताको जीवनकालमा कुनै एउटा समयमा चाहिँ यस्तो चिज आएछ कि
हजुर
एकै दिन दुई दुईवटा फिल्म रिलिज हुने पनि भयो।
हजुर आफ्नै फिल्म जुझ्ने।
अनि आफ्नै फिल्म
हजुर
जुत्ने भन्दा पनि म चाहिँ जहिले पनि के भन्छु भने यो चाहिँ सँगसँगै भएको त्यो एउटा अहिले हलको त्यो क्षमता छ, 3टासम्म फिल्म सँगै रिलिज हुँदाखेरि त्यस्तो समस्या हुन्न, दुईवटा त अझै सहजै हुन्छ भन्ने मलाई लाग्ने हो।
सँगसँगै आयो। हजुर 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 हजुर
त्यो पनि भयो, आफैले भोग्ने मौका पाएँ होइन, त्यो चिजहरू। अनि त्यही साल भनौँ न एउटा मेरो करियरको यो दोस्रो तेस्रो कुन चाहिँ हो, 100औँ फिल्म 100 दिन मनाएको फिल्म जारी थियो नि त, तेस्रो या दोस्रो कुन चाहिँ कतिमा पऱ्यो मैले बिर्सेँ, थाहा छैन कि पहिलो त होइन होला, होइन पहिला लुट पनि भएकै थियो,
हजुर ए हजुर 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 लुट थियो हजुर, पहिलो त
लुट पनि हो
गएको थियो होइन।
होइन। हजुर
त्यो पनि एउटा करियरमा त्यो चिज पोहोर सालदेखि नै लगातार त्यो पनि पाएछु। गाउँ आएको बाटो नै तपाईँको इन्टरनेसनल फिल्म फेस्टिभल त एकदमै धेरै ठाउँमा पुग्यो।
रिकग्निसन पाएको। हजुर
यही साल काम गर्दै जाँदा मैले अस्ति भने ब्रुस डन जो चाहिँ 64 वर्षदेखि अभिनय गरिरहेको
भुटानमा है।
हजुर भुटानमा। हजुर
एक्टरसँग जो चाहिँ 64 वर्ष चाहिँ उसले अभिनय नै निरन्तर गरिरहेको, त्यस्तो एक्टरसँग पनि स्क्रिन सेयर गर्ने मौका पाएँ।
हजुर
मैले गर्दै जाँदाखेरि चाहिँ के के गरेछु र के के भएछ भनेर आफूले हेर्दाखेरि रमाइलो अनुभव मैले गरेको रहेछु।
हजुर
अनि त्यो चिज हेर्दाखेरि चाहिँ मैले आफूलाई चाहिँ कहाँनिर राखेँ भने होइन म ठिकै रहेछु, तर साँच्चीकै हो कन्टिन्यू फिल्महरू यसरी रिलिज हुँदाखेरि चाहिँ यो अवसर चाहिँ फेरि फेरि मैले पाउँदिनँ होला र कमै एक्टरले पाउँछन् कि जस्तो पनि लाग्दो रहेछ कि।
हजुर
अनि त्यो हिसाबले मैले हेरेँ अनि जे होस् एक किसिमको आनन्द खुसी पनि लाग्यो।
हजुर
तर त्यो मैले चाहेर पनि भएको होइन, भनौँ न जारीदेखि गाउँमाएको बाटो पनि त तपाईँको 3 वर्ष अगाडि जारी, बिए पास, निर्फुल, दयारानी, पोहोर साल 4वटा फिल्म रिलिज भयो चाहिँ के त्यो चाहिँ 3-4 वर्ष अगाडि सुटिङ भएको होइन, कोभिडभन्दा अगाडि सुट भएको हो नि त, यसरी रिलिज भएछ।
हजुर हजुर
अनि बाँकी रहेको त 9वटा हुँदाखेरि 5वटा मात्रै हो कन्टिन्यू यो त्यही वर्ष अथवा प्लानिङ अनुसार सुट भएको 5वटासम्म 4वटासम्म चाहिँ रिलिज हुँदा मलाई पनि आनन्दै लाग्थ्यो।
हजुर
तर 5वटा चाहिँ नयाँ फिल्म हो, पुरानो चाहिँ 4वटा 9वटा फिल्म त्यसरी रिलिज भएको रहेछ आफूले आफूलाई हेर्दाखेरि नै। अनि त्यस्तो लाग्यो। अनि मलाई त के भन्छ एक किसिमको त्यो अनुभव चाहिँ मैले गर्नु पाएँ भन्ने चाहिँ मलाई आनन्दको महसुस चाहिँ भएको छ।
हजुर हजुर। र हुन्छ नि यो भनिरहँदा मैले यसो यो गाउँ आएको बाटोको इन्टरभ्यू है भनेर भन्दा चाहिँ मैले कमेन्ट सेक्सन पनि सरर हेरेको थिएँ क्या। एक दुईजनाले चाहिँ जस्तै एउटै प्रकारको एक्टिङ भयो अलिकति हुन्छ नि दया सरको चाहिँ एक्टिङ भनेर हामी हलसम्म जान्छौँ, तर एउटै प्रकारको हामीले हुन्छ नि डिफ्रेन्सेस देखेनौँ भनेर भन्ने कमेन्ट्सहरू आउँदा चाहिँ हजुरले त्यो कमेन्ट्सहरू पढ्नु भएको छ कि छैन, क्या त के सोच्नु भएको छ यो विषयमा?
होइन, त्यो चिजको प्रतिक्रियाहरू आएको छ, त्यो म हेरिराखेको छु।
हजुर
मलाई कतिजनाले प्रत्यक्ष रूपमा पनि भन्नुभएको छ तपाईँको अभिनयको चाहिँ त्यो भेरिएसन देखिनँ भन्ने कुरा, अनि कसरी भने क्यारेक्टरहरू तपाईँको एउटै भएर हो भन्नुभयो। यसरी अब यसलाई चाहिँ अलिकति मेन तरिकाले हेर्नुपर्छ होला। जस्तो गाउँ आएको बाटो क्यारेक्टर हामीले हेर्दाखेरि एउटा राई समुदायको क्यारेक्टर हो, उसको विश्वास पद्धति अथवा उसको जीवन दर्शन नै डिफ्रेन्ट हुन्छ।
हजुर
त्यस कारणले उसले सोच्ने भन्ने तरिका उसको सबै कुरा फरक हुन्छ। अब त्योभन्दा अगाडि मनसरा आयो लिम्बू होइन, अनि त्योभन्दा अगाडि निर्फुल भन्ने अब तामाङ थियो होइन, घरज्वाइँ मगर, उनीहरूको त एक हरेक त्यो फरक फरक समुदायको फरक फरक विश्वास पद्धतिहरू हुन्छ, त्यो अनुसार उनीहरूको होइन जीवनशैली हुन्छ, त्यो छुट्टै उनीहरूले समाज अथवा आफूलाई आफूलाई हेर्ने समाजमा उभिने तरिकै फरक हुन्छ।
हजुर।
त्यो चिजलाई चाहिँ हामीले मेन तरिकाले नहेरेको र नदेखेको मात्रै हो भनेर मैले धेरैजनासँग चाहिँ कुरा गरेँ।
हजुर।
अनि उहाँहरूले चाहिँ होला त्यो हिसाबले चाहिँ हामीले हेरिनौँ होला।
ए ओके।
अनि हेर्दाखेरि चाहिँ कस्तो भन्छ भने पहाड देखिन्छ, पहाडमा एउटा रूप देखिन्छ होइन, अनि कोही कोही ठाउँ यसो डोजरले खनेको बाटो देखिएला होइन, अनि घरको छाना यस्तै देखिएला, तर उस्तै देखिन्छ, तर घरको छाना हेर्नुहोस् यस्तै भए पनि बनोट के कसै त कसैको ढुङ्गा कति कुदेर बनाएको हुन्छ, त्यो ढुङ्गाको प्रकारै धेरै हुन्छ कि खासमा होइन।
गाउँले रूप देखिन्छ। भनेपछि उस्तै लाग्छ।
ढुङ्गाको आफ्नै के आफै क्यारेक्टर हो, त्यो ढुङ्गालाई हामीले कसरी हेरेको छौँ, अब त्यो माटोको आफ्नै क्यारेक्टर हुन्छ, माटोको कलर छ त्यहाँभित्र होइन, त्यो चिजलाई हामीले कसरी हेरेको छौँ, त्यस्तो चाहिँ नभएको होला। र अर्को कुरा चाहिँ मैले अभिनय गरिरहँदाखेरि मैले चाहिँ के हो भन्दाखेरि मानिसहरूलाई चाहिँ अप्ठ्यारै सहज तरिकाले भन्ने भने चाहिँ के गर्छु भनेदेखि मैले महसुस गर्दा चाहिँ जस्तो आउट लुक्सलाई चाहिँ मैले त्यसरी ध्यान दिन्न रहेछु होइन। जस्तो आउट लुक्सहरूमा चाहिँ भनेको मतलब चाहिँ के हो भनेदेखि होइन यो क्यारेक्टर चाहिँ यस्तो हुन्छ भनेर मैले आवरणलाई डिजाइन कहिले पनि गरिनँ रहेछु।
लुक्समा।
मैले चाहिँ उसको मनोविज्ञानलाई चाहिँ बढी मात्रामा खोज्दा खोज्दा माइलाको कुरालाई पनि हामीले सारा चिज उसको मनोविज्ञानमाथि त हामी काम गऱ्यौँ।
सिम्पल। हो। तर
सबै लुक्सहरू गर्ने भनेको चाहिँ हाम्रो डिजाइनरले हो होइन, उहाँले सिकुमाले त हो नि यो सबै यस्तो हुन्छ, यस्तो लुक्स देखिन्छ भनेर उहाँहरूले खोज्नुभयो, मैले लाएँ।
हजुर हजुर, कस्ट्युम डिजाइनरले। ए ओके।
अब तर यो चिजहरूलाई चाहिँ हेरिरहँदाखेरि कतिपय चाहिँ यो चिजमा पनि हामीले ध्यान नपुगेको होला भन्ने मलाई लाग्छ।
फोकस गर्नु।
अनि बाहिरबाट हेरिने चिजले चाहिँ मान्छेलाई हामी चाहिँ कस्तो भने अहिलेको समय चाहिँ फेरि कस्तो रहेछ भने एकदम यो के भने फास्ट ट्र्याक भने इन्स्ट्यान्ट टाइपको हाम्रो त्यो मेन्टालिटी छ नि त, तुरुन्तै यो चिज देखियो भने यो चिज देखियो भने चाहिँ अँ यो हो भन्ने आवरणलाई मात्रै टक्कै हामीले अन्दाज गरिदिने, तर भित्री कुरालाई चाहिँ हामी नजाने हिसाबको हाम्रो अहिले यो सोचमा अगाडि बढिरहेको छ।
हो, ठ्याक्कै चाहिहाल्ने।
त्यो सोचले गर्दाखेरि पनि होला उहाँहरूले चाहिँ झट्टै हेर्दा नदेख्नु भएको, तर मेन तरिकाले हेर्दाखेरि काहीँ न काहीँ देखिन्छ है मैले भन्ने चाहिँ सोच हो, त्यही हो।
सोच्नु होला। ओके ओके, मेरो अन्तिम प्रश्न ल यहाँलाई, जस्तै रजपटको रिपोर्ट आयो नि, त्यसपछि चाहिँ त्यो सुध्रिने कि बिग्रिने भन्ने कुरामा जुन रिपोर्ट आयो नि, त्यो पछि चाहिँ यहाँले भट्टाभट 3-4 जना फिल्म मेकरको चाहिँ पैसा फिर्ता पनि गर्नुभयो अरे भन्ने सुनेको थिएँ मैले, हो?
यो चाहिँ फेरि कसको आरोप रहेछ
यो इन्डस्ट्रीभित्रकै हल्ला हो, के भन्न चाहनुहुन्छ आज क्ल्यारिफाई गरिदिनु।
है? हो र, हो र, ल मारेछ, कसको गरेको छु त मैले?
हजुर। खोइ 3-4 जना फिल्म मेकरको चाहिँ पैसै फिर्ता गर्नुभयो अरे भन्ने पनि कुरा आयो क्या।
छैन छैन, त्यस्तो कदापि भएको छैन। बरु भएको के छ भने योभन्दा मैले धेरै पहिला मेरो हाम्रो काम गरेको सिलसिला चाहिँ मिलेन है, तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि अगाडि पनि भने म अब नयाँ फिल्मको एग्रिमेन्ट गर्दिनँ भनेर पहिला पनि एकपटक छ्याप्पै आएको थियो यो यस्तै।
ए ओके।
तर त्यस पछाडि मैले किन गर्दिनँ भनेदेखि चाहिँ भन्ने कुरा कहिले पनि सोध्नु भएन। किन गर्दिनँ भन्दाखेरि चाहिँ मेरो एग्रिमेन्ट गरेको फिल्महरूको स्क्रिप्ट रेडी भइसकेको छैन, अब चाहिँ स्क्रिप्टलाई फुल लक नभई कुनै पनि सुटिङ जान्न है भनेर सबै मेकरलाई मैले भनेको छु।
ए ओके।
अनि जम्मैजना चाहिँ स्क्रिप्टको एउटा स्क्रिप्टलाई लक गर्ने एउटा रिराइट पर्फेक्ट, हामी चाहिँ कतिपय चाहिँ सेटमै गएर पनि इम्प्रोभाइज गरिराखेको हुन्छौँ नि त, तर त्यो चिजले चाहिँ बहुत ठुलो सकस हुन्छ।
ए हो।
अब चाहिँ मसँग त्यत्रो एनर्जी पनि छैन, अथवा मैले चाहिँ अरू हिसाबले पनि मैले फिल्मभन्दा पनि नाटक मेरो त मण्डला थिएटर छ, त्यता पनि टाइम दिनु छ, त्यसलाई पनि टाइम छुट्याउनुको लागि सबै चिजको लागि चाहिँ तपाईँहरू चाहिँ स्क्रिप्टलाई लक गरेर ल्याउनुहोस्, अनि हामी सुटिङ डेटको कुरा गरौँ, सुटिङ कहिले जान्छ भने अनि तय गरौँ, सुटिङ जाउँ अनि मात्रै रिलिज डेटको चाहिँ तय गरौँ भनेर यो 6-7 महिना अगाडि हामी सरसल्लाह भएको धेरै डिरेक्टर राइटरहरूसँग बसेर 3-4 जना अझै उहाँहरू हामी सबैजना लागि नै रहेछौँ स्क्रिप्टको लागि।
हजुर।
अनि त्यो गर्दा गर्दै केही सेड्युलमा जानुपर्ने, सुट जानुपर्ने नगइसकेपछि अब त बर्खा लाग्यो, बर्खामा नगरौँ, म पनि मेरो अरू घरायसी कामहरू छ अनि अफिसको मेरो मण्डलाको काम छ भन्ने हिसाबले ला चाहिँ गरेको हो।
ए ओके,
पैसा त मैले फिर्ता गरेको छुइनँ होला हौ।
त्यसो भए हल्ला मात्रै होला।
हल्ला चाहिँ त्यस्तो होला। यो हल्लाको त हो नि, सबै हल्लाको पछि हल्लै त हो नि हाम्रो, होइन र?
ओके, र यता हजुर हजुर, ओके। यता लास्ट क्वेसन हजुरलाई होइन, जस्तै दयाहाङ राईको फिल्महरू अब कति आयो यो वर्ष होइन, उहाँको फिल्महरू कति आयो, तर यो चाहिँ कसरी स्पेसल हुन्छ भनेर भन्नुपर्दा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब दाइले पनि भनिरहनु भएको छ होइन, हामीले प्रत्येक उसमा सो भन्नाले यसो इन्टरभ्यूहरूमा पनि भनिरहेको छु।
हजुर।
अब यस्तो हो, अब त्यहीँनिर पनि तपाईँले कमेन्ट हेर्नुभयो भने त्यहाँनिर पनि झगडा परिरहेको जस्तो देखिन्छ होइन, उहाँ चाहिँ होइन भनेर भन्नु खोजेको चाहिँ अब कतिले चाहिँ मलाई के पनि लागिरहेछ नि, यो कुरै गर्नलाई मात्रै पनि कुरा उठाइरहनु भएको कि जस्तो पनि फिल भएको छ मलाई चाहिँ।
हजुर।
तर नहुन पनि सक्छ, किनभने दाइलाई माया गर्ने मान्छेले चाहिँ एकदमै भिन्न रूपमा भिन्न प्रस्तुति हेर्न चाहनु भएर पनि होला सायद, त्यो एक्टरको लागि राम्रो पनि होला।
हो हो
दाइ त्यति धेरै चाहने मान्छे
हो
हो
तपाईँले यो गर्दै हुनुहुन्छ भनेर भनिदिने मान्छे त पाइरहेको हुँदैनौँ नि त, भनेपछि तपाईँको
हो हो नि।
सही।
कामलाई कति खुट्टाएर हेरिदिइरहनु भएको रहेछ सायद। त्यो भएको हिसाबले भनौँ दाइले भने जस्तो चाहिँ पनि यस्तो भयो होला, जस्तो त्यो एउटा एउटा परिवेश देखिने खालको होइन फिल्महरू आएर त्यस्तो भएको होला। तर मैले जहाँसम्म लाग्छ त्यो बिल्कुलै त्यो फरक परिवेशमा फरक दाइले भने जस्तो त्यो अब सूक्ष्म कुराहरू कति देखिँदैन मान्छेले। के चाहिँ हामी जहिले पनि जाँदाखेरि के चाहिँ आउटलुकमा जान्छौँ नि त, ठ्याक्कै लुक चाहिँ मिल्ने रहेछ, तर भित्र उहाँले गर्ने व्यवहार, जस्तो उहाँले गर्ने एक्टिङमा आउने उहाँको बोलीचालीको लवजदेखि लिएर जसरी सोच्नुहुन्छ आफ्नो क्यारेक्टर, त्यो त फरक छ नि, त्यो छुट्याउनु पऱ्यो होला जस्तो लाग्छ होइन।
हजुर।
त्यो नछुट्याइकन चाहिँ एकदमै अब ठ्याक्कै देख्दाखेरि अब अनुहार त यही हो नि त, दयाहाङ राईको अनुहार त यही नै हो होइन, हाम्रो फेस त फेरि एउटै हुन्छ नि त।
हजुर।
त्यो फेसलाई हेरेर मात्रै धेरै भयो भन्नुभन्दा चाहिँ तपाईँले फिल्म हेरेर साँच्चीकै हेर्नुभयो र त्यहाँको क्यारेक्टरले कस्तो खालको गरिरहेको छ त, उहाँको हावभाव पक्कै पनि अब मन्सारामा गरे जस्तो दाइले यहाँ गर्न मिलेन, किनभने मन्सारा त लिम्बू संस्कृतिमा भएको कुरा छ।
हजुर।
अब लिम्बू संस्कृति भन्ने बित्तिकै दाइले त्यसको मनोविज्ञान कसरी चल्छ, उसले कसरी बोल्छ, त्यो कुरा फरक पर्छ।
हो।
तपाईँहरू चाहिँ अनुहारमा मात्रै नजानुहोस् र त्यो आउटलुकमा मात्रै नजानुहोस् जस्तो लाग्छ। खास त्यो धेरै आएर चाहिँ मान्छे आउँदा आउँदा त्यस्तो देखेर चाहिँ यो बढी भएको भने जस्तो फिल गर्नु भयो होला। तर हामीले एक्टरले चाहिँ कहिले पनि एक्टरलाई नै घाटा, एक्टरलाई पहिलो सुरुमा आफूलाई थाहा हुन्छ कि मैले एउटै खाल गरेँ भने त मेरो दर्शक त भड्किन्छन् भनेको हामीलाई डर हुन्छ नि, हामी त्यस्तो गर्दैनौँ होला सायद होइन।
हो, फर्किन्छ नि त होइन?
मलाई जहाँसम्म लाग्छ अब त्यो हिसाबले पनि र गाउँ आएको बाटोमा धेरै सूक्ष्म तरिकाले काम भएको छ। अनि सायद त्यो चाहिँ पक्कै पनि दाईलाई मन पराउने मान्छेले यो भनिरहने मान्छेलाई चाहिँ बुझिदिनुहुन्छ र उहाँले हेरेपछि ए होइन रहेछ चाहिँ भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बुझिदिनुहुन्छ। ए ओके ओके, त्यसको लागि यहाँहरूलाई पनि बेस्ट विसेस भन्न चाहे। जेठ 25 गतेबाट रिलिज हुँदैछ। बाबु, यो गाउँ आएको बाटो हिट हुन्छ कि सुपर हिट हुन्छ?
भन्दै त।
दुइटै।
दुइटै हुन्छ। ल वाह, thank you so much, thank you यहाँहरू तिनैजनालाई, thank you.
Thank you, thank you, thank you.